दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। यादवको भण्डाफोर गर्न ठाकुर महतो मधेस दौडमा। माधव नेपाल समूहमा पार्टी एकता पक्षधर कमजोर, नयाँ पार्टी बनाउन पर्छ भन्ने बहुमतमा। एसईई को परीक्षा फल प्रकाशित। पार्टी फुटाएको अपजस लिन चाहँदैनन् ओली नेपाल। नेपाल पक्षद्वारा 10 बुँदे सहमति अनुमोदन।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। यादवको भण्डाफोर गर्न ठाकुर महतो मधेस दौडमा। जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो पक्ष जिल्ला दौडमा लागेका छन्। जिल्ला जिल्ला पुगेर अर्का अध्यक्ष उपेन्द्र यादवको भण्डाफोर गर्ने कार्यक्रम ठाकुर महतो पक्षको रहेको छ। सो पक्षले शुक्रबार एकै दिन मधेसका 4 जिल्लामा विस्तारित बैठक समेत गरेको छ, जहाँ ठाकुर महतो पक्षका शीर्ष नेताले सम्बोधन गरेका छन्। निर्वाचन आयोगबाट अध्यक्ष यादव पक्षले आधिकारिकता पाएपछि ठाकुर महतो पक्ष संगठन निर्माणका साथै यादवको अवसरवादी चरित्र भण्डाफोर गर्न भन्दै जिल्ला दौडमा लागेका हुन्। जसपा कार्यकारिणी समिति सदस्य केशव झाका अनुसार बारा, सप्तरी, सिराहा र महोत्तरीमा एकै दिन विस्तारित बैठक सम्पन्न भएको छ। बारामा जसपा नेता लक्ष्मणलाल कर्ण, जितेन्द्र सोनाल, बाबुलाल शाह र रमेश पटेलले सम्बोधन गरेका छन्। सप्तरीमा वरिष्ठ नेता महतो केशव झा, विशेष चन्द्रलाल र राजीव झा, सिराहामा अनिल झा, डाक्टर सुरेन्द्र झा, उमाशंकर अरगरिया र जयनुल रायन तथा महोत्तरीमा अध्यक्ष ठाकुर शरदसिंह भण्डारी र निर्लजा राउतले विशेष सम्बोधन गरेका छन्। बारा, सप्तरी, सिराहा र महोत्तरीको कार्यक्रम सम्पन्न भएसँगै शीर्ष नेता मधेसका अन्य जिल्लामा विस्तारित बैठक विशेष सम्बोधन सहित संगठन निर्माण गर्दै अघि बढ्ने कार्यक्रम रहेको झाले जानकारी दिएका छन्। जिल्ला कार्यक्रममा सम्बोधन गर्ने नेताले अध्यक्ष यादव विरुद्ध आक्रामक अभिव्यक्ति दिएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, माधव नेपाल समूहमा पार्टी एकता पक्षधर कमजोर, नयाँ पार्टी बनाउन पर्छ भन्ने बहुमतमा। एमाले वरिष्ठ नेता माधव कुमार नेपालको विचार समूहभित्रै पार्टी एकताको सन्दर्भमा फरक फरक मत देखिएको छ। दोस्रो तहका प्रभावशाली नेताहरूले जसरी पनि पार्टी एकता गर्नुपर्ने र अध्यक्ष केपी शर्मा ओलीसँग सहकार्य गर्नुपर्ने मत राखिरहेका छन् भने तेस्रो तहका नेताहरूले ओलीसँगको सहकार्यको सम्भावना सकिएकाले विद्रोह गरेर अगाडि बढ्नुपर्ने मत राखिरहेका छन्। दुई थरी मत यसअघि पनि पटक पटक उठ्दै आएको भए पनि गएको बिहिबार र शुक्रबार काठमाडौँमा सम्पन्न नेपाल समूहको केन्द्रीय कमिटिको बैठकमा भने छताछुल्ल हुने गरी उठेको हो। दुई फरक मत पार्टी एकता र नयाँ पार्टी गठन मध्ये नयाँ पार्टी गठन गरेर नेपाल समूह अगाडि बढ्नुपर्छ भन्नेमा बढी मत देखिएको छ। अध्यक्ष केपी शर्मा ओलीसँग मिल्न नसकिने, उनले धोका दिन्छन्, हामी आफ्नै तरिकाले संगठन विस्तार गरौं, माधव पक्षीय केन्द्रीय कमिटी बैठकमा नयाँ पार्टी गठन पक्षधरहरूले भनेका छन्। त्यस्तै दोस्रो तहका नेताहरू जो कार्यदलमा पनि सहभागी बनेका थिए भने नयाँ पार्टी गठनको विकल्प नभएको बरु केही लचक भएर पार्टी एकतामा ध्यान दिनुपर्ने बताउँछन्। नेपाल समूहका केन्द्रीय सदस्यहरू मात्र होइनन्, उनी निकट सांसदहरूले पनि विकल्पमा जानुपर्ने धारणा राखेका छन्। तथापि एकताबारे सम्पूर्ण निर्णय गर्ने जिम्मा भने स्थायी कमिटिलाई दिएको छ। बिहिबार र शुक्रबारको केन्द्रीय कमिटी बैठकमा 55 सदस्यले धारणा राखेका थिए। अधिकांशले सम्मानजनक एकता र नेतृत्व बीचको शक्ति बाँडफाँड बाहेक ओलीको उधारो आश्वासनमा एकता नगर्न सुझाएको केन्द्रीय कमिटी सदस्य सोमप्रसाद पाण्डेले बताएका छन्। एकताको नाममा लामो समय अनिर्णयको बन्दी बन्न नहुने मत धेरैबाट आएको थियो, उनले भने। त्यस्तै बैठकमा विवाद समाधानका लागि गठित कार्यदलका सदस्यको भूमिकामाथि केन्द्रीय सदस्यहरूले प्रश्न उठाएका थिए। तथापि कार्यदलका सदस्यहरूले भने 10 बुँदे सहमतिको प्रस्ताव उपलब्धिमूलक रहेको तर्क गरे। भीम रावल, घनश्याम भूषाल लगायतका कार्यदलका सदस्यहरूले 10 बुँदे सहमति कार्यान्वयन गरेर एकतामा जानुपर्ने मत राखेका थिए। माधव नेपाल निकट केन्द्रीय सदस्य मेघमणि चौधरीले बैठकमा रावलले 10 बुँदे सहमति र पछिल्ला दिनमा एकताका लागि भएका प्रयासबारे ब्रिफिङ गरेको बताएका छन्। तैपनि बहुमत केन्द्रीय सदस्यले कार्यदलले निकालेको निष्कर्षमा असहमति जनाएको समेत उनले जानकारी दिएका छन्। 10 बुँदे सहमति उपलब्धमूलक भए पनि पर्याप्त नरहेको मत हामीले राख्यौं। म लगायत बहुमत केन्द्रीय सदस्यहरूको यो पर्याप्त नरहेको धारणा छ र यसलाई जस्ताको तस्तै स्वीकार गरेर जान सकिने अवस्था छैन, उनले भने। ओलीले आफ्ना गतिविधि रोकेनन् भने कि त समानान्तर गतिविधि गर्ने, नत्र भने वृहत कम्युनिस्ट पार्टी एकताका लागि अघि बढ्ने बारे समेत बैठकमा छलफल भएको थियो। तत्काल त्यो सम्भव नभए 40% केन्द्रीय सदस्य र सांसद पुर्याएर पार्टीबाट अलग हुनुपर्ने बारे पनि छलफल भएको थियो। तथापि माधव पक्षले 24 गतेसम्म पर्खने भएको छ।
ओलीले 24 गतेसम्म गतिविधि नरोके आफ्नो ढंगले अगाडि बढ्ने जनाएको छ। 3 साउनमा प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको गठबन्धन सरकारलाई विश्वासको मत दिएपछि सरकारमा पनि सहभागी हुनुपर्छ भन्ने मत राख्नेमा केन्द्रीय सदस्य मेघमणि चौधरी र प्रेम आले रहेका थिए। यसले के देखाउँछ भने तत्काल माधव नेपाल समूह सरकारमा नजाने देखिएको छ। स्थायी कमिटी सदस्य रघुजी पन्तले पत्रकारहरूलाई नेपाल समूहको कारण सरकार गठनमा ढिलाइ नभएको स्पष्ट रूपमा नेपाल समूह सरकारमा सहभागी नहुने बारे बताएको र केन्द्रीय कमिटिको बैठकमा पनि सरकारमा सहभागी नहुने निर्णय भएको जानकारी दिएका छन्। हाम्रो कारणले मन्त्रीमण्डल विस्तार ढिलाइ भएको होइन, हामी सरकारमा सहभागी बन्दैनौं, नेता पन्तले भनेका छन्। यता एमालेको संस्थापन पक्षले भने पार्टी एकताका नाममा गतिविधि नरोक्ने भएको छ। प्रवक्ता प्रदीप कुमार गेवारीले स्थानीय तहको चुनाव नजिक आइरहेको र अधिवेशन गर्नुपर्ने अवस्थामा पार्टीका काम रोक्न नसकिने बताएका छन्। पार्टीका नियमित काम अघि बढ्छ, छलफलका नाममा पार्टी कामलाई रोक्ने, गतिरोधमा जाने भन्ने हुन्न उनले भने। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, एसईई को नतिजा प्रकाशित। राष्ट्रिय परीक्षा बोर्डले 2077 सालको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा प्रकाशित गरेको छ। विद्यार्थी अध्ययन गरेकै विद्यालयले गरेको मूल्याङ्कन देशभरबाट संकलन गरी बोर्डले प्रमाणित गरेर नतिजा प्रकाशन गरेको हो। विद्यालयबाट आएको मूल्याङ्कनलाई प्रमाणीकरण गरी सार्वजनिक गरिएको परीक्षा नियन्त्रक रुद्रप्रसाद अधिकारीले जानकारी दिएका छन्। विद्यालयको आन्तरिक मूल्याङ्कनलाई नै प्रमाणीकरण गरेकाले यो वर्ष पनि बोर्डले नतिजा विश्लेषण नगरेको उनले जानकारी दिएका छन्। उनले भने, हामीलाई विद्यालयले पठाएको मूल्याङ्कनलाई नै प्रमाणीकरण गरेकाले जीपीए छुट्याएर विश्लेषण गर्न बोर्डले आवश्यक ठानेन। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले एसईई परीक्षा 2077 को नतिजा बोर्डको वेबसाइट, एसएमएस र आईभीआर मार्फत प्राप्त गर्न सकिने बताएको छ। बोर्डले 2077 सालको नियमित तथा ग्रेड वृद्धि परीक्षाको नतिजा इजी सर्भिस प्रणालीबाट 34,949, आकाश टेक प्रणालीबाट 31,003 र जानकी टेक्नोलोजी प्रणाली मार्फत 35,001 मा एसएमएस गरेर हेर्न सक्ने र नेपाल टेलिकम मार्फत 1600, एनसेलबाट 1600 मा एसएमएस गरेर थाहा पाउन सक्ने बताएको छ। त्यसैगरी बोर्डले 2077 को एसईई को नतिजा विभिन्न फर्म र संस्थाबाट समेत सार्वजनिक गर्ने जनाएको छ। बोर्डले बोर्डको अफिसियल वेबसाइटबाट Nepal Telecom, the Concept Plus, Edu Sanjal, Nepal Telecom, e Kantipur र एनसेलको वेबसाइटबाट सार्वजनिक गरेको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, पार्टी फुटको अब्जस लिन चाहँदैनन् ओली नेपाल। एक महिना अघि नेकपा एमालेको दोस्रो तहका नेताको व्यस्तता यति थियो कि घण्टौंसम्म बैठकमै हुन्थे। अहिले भने फुर्सदमा जस्तै देखिएका छन्। यसको कारण हो विवाद समाधान कार्यदलले गरेको 10 बुँदे सहमति कार्यान्वयन नहुनु। 27 असारमा भएको सहमतिले आन्तरिक विवाद समाधान भएर पार्टी एकताको दिशामा जाने उनीहरूको अपेक्षा थियो, किनकि वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले उठाउँदै आएका मागलाई सम्बोधन गर्ने गरी कार्यदलले सहमति गरेको थियो। तर एक महिना पुग्न लाग्दा पनि एमाले विवाद जहाँको तहीँ छ, बरु झन चर्किएको छ। यस बीचमा नयाँ ट्विस्ट आएको छ अध्यक्ष पदको। नेपाल पक्षले समान अध्यक्षको हिस्सेदारी खोजेका छन् भने अध्यक्ष केपी शर्मा ओली नेपाललाई अध्यक्ष दिन त तयार छन्, तर बराबर अधिकार र हैसियतको होइन। दोस्रो, नेपाल पक्ष अधिकार बिनाको अध्यक्षमा सहमत देखिँदैन। नेपाल पक्षका एमाले पोलिट ब्युरो सदस्य सोमप्रसाद पाण्डे अध्यक्ष दिएर मात्रै नपुग्ने बताउँछन्। पार्टीमा यति ठूलो विवाद उत्पन्न भएर दुईवटा समूह बनिसकेकाले बराबर अधिकार सहितको अध्यक्ष दिन ओली तयार हुनुपर्ने पाण्डेको भनाइ छ। एकताका लागि कुनै न कुनै बाटो निकाल्नुपर्ने उनी बताउँछन्। नेपाल र ओलीबीच कामको बाँडफाँडको विषयमा पावर सेयरिङको कुरा हुनुपर्छ, पाण्डे भन्छन्। यति अप्ठ्यारो परिस्थिति आइसकेपछि एकताबद्ध भएर जान त एउटा बाटो निकाल्नु पर्यो। दुईजनालाई समान हैसियत बनोस् भन्ने नराम्रो कुरा पनि होइन। अहिले एमालेको विवाद मुख्यतया अधिकार र समान हैसियतको अध्यक्षमा गएर अड्किएको छ। यदि ओली बराबर अधिकार र समान हैसियतको अध्यक्ष दिन तयार भए भने एमाले एक हुन सक्छ, नत्र महिनौदेखि चलिरहेको एकताको अध्याय केही दिनमा समाप्त हुन सक्छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, नेपाल पक्षद्वारा 10 बुँदे सहमति अनुमोदन। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको केन्द्रीय कमिटी बैठकले 10 बुँदे सहमतिलाई अनुमोदन गरेको छ। बिहिबार र शुक्रबार बसेको बैठकले 10 बुँदे सहमतिलाई अनुमोदन गरेको नेपाल पक्षका नेता सोमप्रसाद पाण्डेले बताएका छन्। पार्टी एकीकरणमा जोड दिँदै सहमतिलाई सर्वसम्मत रूपमा अनुमोदन गरिएको उनले बताए। 27 असारमा एमाले विवाद समाधान कार्यदलले गरेको 10 बुँदे सहमति नेता नेपालले स्वीकार गरेका थिएनन्।
नेपालले सहमतिको अपनत्व नलिएपछि कार्यदलमा रहेका भीम रावल, गोकर्ण विष्ट लगायतका नेताहरू उनीसँग असन्तुष्ट थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा 1 साउनमा बसेको स्थायी कमिटी बैठकले 10 बुँदे सहमतिलाई अनुमोदन गर्दै कार्यदल विघटन गर्ने निर्णय गरेको थियो।